दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 13 गते आइतबार, यसपेसम्म 2025 डिसेम्बर 28 तारिक। यसैगरी आज पुष शुक्ल अष्टमी तिथि सँगै आज गोरखाली पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, चुनाव नजिकिएसँगै सरकार र पुराना दलहरूको सक्रियता, पुराना दलहरूलाई टक्कर दिन नयाँ शक्तिहरू मिल्न लागेको बेला नयाँ शक्तिबीच नै कुरा नमिल्दा यति बेला युवाहरूमा निराशा छाएको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, नेपाली काङ्ग्रेसकै नेताबाट राजा आउन सक्ने तर्क, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछाने र बालेन शाहलाई देशको नेतृत्व सुम्पन कुलमान घिसिङद्वारा अस्वीकार गरिएको प्रसङ्गबाट। मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले नयाँ राजनीतिक दलहरू एकता भई गठित हुने पार्टीको सभापति रवि लामिछाने बन्ने र आगामी चुनावपछिको प्रधानमन्त्री हाल काठमाडौँ महानगरपालिकाका मेयर रहेका बालेन्द्र शाह हुने प्रस्तावलाई अस्वीकार गरेको छ। उज्यालो नेपालको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा बसेको केन्द्रीय समितिको बैठकमा रासोपा र मेयर बालेनको तर्फबाट आएको प्रस्तावबारे छलफल भएको थियो। एकताको लागि भनेर आएको प्रस्तावमा संरक्षक कुलमान घिसिङ र पार्टीको हिस्सेदारी के कति हुने भन्ने ठोस प्रस्ताव नआएको र आफ्नो कुरा मात्रै राखिएको भन्दै सभापति रवि लामिछाने हुने आगामी प्रधानमन्त्री बालेन हुने प्रस्ताव अस्वीकार गरिएको जानकारी प्राप्त भएको छ। निरन्तर संवादमा रहेका काठमाडौँका मेयर बालेन शाह र रासोपाका सभापति रवि लामिछाने बीचको वार्ता पनि अवरुद्ध भएको छ। शनिबार वार्तालाई निर्णायक मोडमा पुर्याउने भनिए पनि संवाद हुन सकेको छैन। बालेन रवि छलफलको तारतम्य मिलाइरहेको स्रोतले जानकारी दिए पनि शनिबार उनीहरू बीचको वार्ता टेलिफोन सम्पर्कमा मात्रै सीमित हुन पुगेको छ। रविले रासोपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उनको प्रस्ताव रहेको थियो। तर बालेनले समानुपातिक र आफू कुलमान र जेनजी सहित गरेर 50% र रासोपाबाट 50% हुने गरी अघि बढ्नुपर्ने बताएका छन्। अझै 60-40 पनि भन्न नपर्ने भए नभनी अघि बढ्नुपर्ने बताए। स्रोतले दिएको जानकारी अनुसार दोस्रो चरणमा कुलमानलाई इन्ट्री गर्न रविले पटक पटक बालेनसँग आग्रह गरेका छन्। बालेनकै सल्लाहमा निर्वाचन आयोगमा देश विकास पार्टी दर्ता भइसकेको छ। सोही पार्टीको नाममा समानुपातिक सूची बुझाउने तयार गरिएको स्रोतको दाबी रहेको छ। रासोपा र कुलमानसँगको संवादलाई समानान्तर रूपमा अघि बढाउने र जेनजीलाई पनि सँगै लाने तर्खरमा बालेन रहेको र केही प्रक्रियागत कुराहरू नमिलेको बालेनको टिममै बसेर काम गरेका एक नेताको भनाइरहेको छ। विशेष गरी रासोपाले अघि सारेको प्रस्तावमा सो पार्टीका नेताहरूको असहमति रहेको छ। पार्टी सभापति, देशको नेतृत्वकर्ता, पार्टीको नाम, चुनाव चिन्ह सबै छाडेर त हामी कसरी एकतामा जान सक्छौँ, उज्यालो पार्टीको भनाइरहेको छ। यता बालेन शाहका स्वकीय सचिव भूपदेव शाह पनि परस्पर सम्मानको आधारमा वार्ता अगाडि बढाउनु पर्ने बताएका छन्। यो वार्तालाई तार्किक निष्कर्षमा पुर्याउन नेताहरू छलफलमै रहेको जानकारी प्राप्त भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले अहिले मुलुकलाई वैकल्पिक राजनीति नभएर मूलधारको राजनीति चाहिएको बताएका छन्। साथै उनले नेपालका मूलधारका भनिएका मिडियाहरूले रवि लामिछाने र बालेन शाह जस्ता मान्छेलाई वैकल्पिक राजनीतिको रूपमा लिएर गलत तरिकाले स्पेस दिइरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बारेमा अदालतमा अनेकौं प्रश्नहरू रहेको र उनी राजनीतिको लागि लायक मान्छे नै नरहेको वरिष्ठ अधिवक्ता भण्डारीको टिप्पणी रहेको छ। लामिछानेसँग राजनीतिक चरित्र र सोच नै नरहेको, मुलुकलाई दिशा दिन नसक्ने, परिवर्तन गर्न नसक्ने लामिछाने काण्डै काण्ड, विभिन्न आरोपै आरोप, मुद्दै मुद्दाले घेरिएको गम्भीर आरोप लगाएका छन्। रासोपा र लामिछानेसँग पुराना दलहरूमा भन्दा पनि अझ बढी सत्ता लोभ देखिएको भण्डारीको टिप्पणी रहेको छ। लामिछाने निर्वाचनमा उठ्न पाए पनि सांसद र देशको नेतृत्व गर्न नपाउने भएकाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई उनले देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा बाध्य भएर अगाडि सारेको भण्डारीको भनाइरहेको छ। त्यस्तै बालेनलाई केही सामाजिक र बौद्धिक व्यक्तिहरूले लुसिफरको उपनाम दिएको उनले स्मरण गराएका छन्। आज समाजले बालेनलाई किन लुसिफर भनिरहेका छन् भनेर बुझ्न आवश्यक रहेको बताउँदै जेनजी आन्दोलनको क्रममा सिंहदरबार, अदालत, संसद भवन जल्नुमा बालेनको हात रहेको कुरामा ठूलो प्रश्न उठिरहेको तर्क गरेका छन्। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयरबीच एकताको चर्चा चलिरहेको बेला उनले सम्मानजनक एकता मात्रै स्वीकार हुने बताएका छन्। एकताको अर्थ अरूलाई समाप्त पार्नु होइन। उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको काठमाडौँमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले भने, सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता रहेको छ। उनले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशासहित अगाडि बढ्ने स्पष्ट धारणा राखेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्य बदल्ने महत्त्वपूर्ण अवसरको रूपमा समेत घिसिङले आग्रह गरेका छन्। उज्यालो नेपाल पार्टीले देशभर आफ्ना सङ्गठनात्मक संरचना विस्तार गर्दै लगेको उल्लेख गर्दै मन्त्री घिसिङले सानो झिल्कोबाट सुरु भएको अभियान आज राष्ट्रिय अभियानको रूपमा विस्तार हुँदै गएको तर्क गरेका छन्। यसैगरी ऊर्जा, जलस्रोत, सहरी एवं भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले नेपालमै उत्पादन र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय घर निर्माण फेस्टमा बोल्दै उनले नेपाली युवाहरूलाई देशमै अवसर सिर्जना गर्न आवश्यक भएको तर्क गरेका छन्। मन्त्री घिसिङले भने, नेपालमा हामीले चाहेका सबै कुरा गर्न सक्छौँ, यहाँ नै स्वर्ग छ। नेपालमै उत्पादन हुने लोकल मटेरियलबाट घर बनाउन सके हाम्रो अनुसन्धान र पैसा नेपालमै रहन्छ। नेपालमै घर र गाडी जोड्न सक्ने वातावरण सरकारले बनाए भने युवाहरूलाई विदेश जान पर्दैन। यसैगरी उनले नेपाली युवाको सपना एउटा सानो घर, साधारण गाडी, शिक्षा र स्वास्थ्य भएकाले त्यसमा राज्यले बेसिक नीतिका रूपमा ऋण र सहुलियत प्रदान गर्नुपर्ने बताए। यसैगरी उनले आउँदै गरेको चुनावमा सही व्यक्ति चुनेर पठाउन समेत अनुरोध गरेका छन्। उनले राजनीतिक नेतृत्वमा सही व्यक्ति नआएसम्म देश विकास, समृद्धि र सुशासनको विषय ओझेलमा पर्ने बताए। चुनाव आउँदैछ, सही व्यक्ति चुनेर पठाउनु होला, नेतृत्व सही आउनुपर्छ देश निर्माणको लागि। राजनीतिक नेतृत्वमा सही व्यक्ति नआएसम्म देश विकास, समृद्धि र सुशासनको विषय ओझेलमा पर्छ। देशले डेलिभरी खोजेको छ, डेलिभरी दिन सक्ने नेतृत्वलाई जिताउनु पर्ने घिसिङको भनाइ रहेको छ। जेएनजी प्रतिनिधि सुधन गुरुङले आफूहरू कुनै पनि राजनीतिक दलमा संलग्न नरहेको स्पष्ट गर्दै राष्ट्रको हित र जनताको इच्छालाई सर्वोपरि राखेर वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गर्ने अभियानमा लागेको बताएका छन्। फेसबुकमा लेख्दै गुरुङले सत्ताको पद वा व्यक्तिगत प्रसिद्धिले आफूहरूलाई आकर्षित नगर्ने उल्लेख गर्दै भनेका छन्, हाम्रो दाजुभाइ र दिदीबहिनीको बलिदानीमा उभिएर सत्तामा पुग्ने सपना देख्नेहरूले जेएनजीको जनादेश सम्झनुपर्छ। उनका अनुसार जेएनजीले साहसी युवालाई नेतृत्व र सम्मानजनक स्थान दिनुका साथै शहीद र घाइतेको बलिदानलाई प्राथमिकतामा राख्ने राजनीतिक शक्तिलाई मात्र स्वीकार गर्ने तर्क गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 23 गतेको प्रदर्शन र भोलिपल्टको जेएनजी विध्वंसबारे छानबिन गर्न गठित आयोगलाई बयान दिन तयार भएका छन्। विशेष अदालतका भूतपूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगलाई ओलीले आफ्नै निवासमा बोलाएर बयान दिने तयारी गरेको बताइएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले भोलि सोमबार आयोगमा पुगेर बयान दिने भइसकेका छन्। ओलीले चाहिँ नेतृत्वको आयोगलाई आफ्नै निवासमा पठाइदिन आग्रह गरेपछि सरकार लचिलो भएको बुझिएको छ। ओलीले सरकारी च्यानललाई पठाएको सन्देश उल्लेख गर्दै स्रोत भन्छ, गौरीबहादुर कार्की पनि यही गुन्डुकै बासिन्दा हुन्, तिनलाई मेरोमा चिया पिउन पठाइदिनुस्, म कुरा गरौँला। शीतल निवासमा भएको पछिल्लो वार्ता शनिबार सिंहदरबारमा भएको तीन दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्कीको संयुक्त भेटवार्ता। शुक्रबार सञ्चार मन्त्रीले तीनजना नेताको निवासमा पुगेर गरेको भेट सबैको अन्तरै आगामी चुनाव र गुन्डुमा बयानको लागि तयारीको रूपमा बुझिएको छ। यता एमाले पुष अन्तिम साता बस्ने केन्द्रीय समिति बैठकको आन्तरिक तयारी थालिएको छ। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले राष्ट्रको भविष्य सम्झिएर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताको लागि निर्वाचन सफल पार्नुपर्ने बताएकी छन्। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भएको संयुक्त भेटवार्तामा कार्कीले चुनाव सफल पार्नु सबैको कर्तव्य रहेको बताएकी हुन्। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको लागि चुनाव सफल पारौं, यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई निम्ता गरेकी हुँ। साथै कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलबाट पाएको चुनाव गराउने कार्यदेश अनुसार आफूहरू चुनावको तयारीमा रहेको बताइन्। उनले प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनकै लागि रक्षा बाहेक आफूसँग रहेका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाइसकेको बताइन्। यो घर तपाईहरूकै हो, म त न्याय क्षेत्रको मान्छे। राष्ट्रपति ज्यूबाट चुनाव गराउने कार्यादेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के भने यो निर्वाचन जसरी पनि सफल पारौँ, सबै यसमा सहभागी हुनुपर्छ। तपाईँहरू निर्वाचनको लागि तयार हुनुहुन्छ भन्ने मैले देखेको छु। यस्तो वातावरण बनिरहेको देख्छु, यो स्वागत योग्य रहेको छ। उनले आफूहरूले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको बताउँदै भने जति नै स्रोत साधनको व्यवस्था गरेको दावी गर्दै सुरक्षाकर्मीको मनोबल बढेको समेत उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनीतिक दल 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन तयार रहेको बताएका छन्। आउँदो फागुन 21 गतेको लागि तय गरिएको निर्वाचनमा सहभागी हुन प्रमुख राजनीतिक दलहरू तयार भएका छन्। शनिबार कार्कीले बालुवाटारमा बोलाएको बैठकमा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने, सबै राजनीतिक दल चुनावमा जान तयार भएका छौँ। कांग्रेस पनि रेडी छ, एमाले पनि रेडी छ, अरू दल पनि रेडी रहेका छन्। सरकारले सुरक्षाको वातावरण मिलाउनु पर्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि निर्वाचनमा सहभागी हुने प्रतिबद्धता गरेका छन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू चुनावमा जान तयार रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग तीन दलका शीर्ष नेताहरूसँगको छलफलमा ओलीले सरकारले चुनावको वातावरण बनाए आफूहरू चुनावमा जान तयार रहेको बताए। बैठकपछि ओलीको भनाई उद्धृत गर्दै सञ्चार मन्त्री जगदीश खरेलले भने, एमाले चुनावमा जान तयार रहेको छ, त्यो वातावरण सरकारले बनाउनु पर्यो। कांग्रेस सभापति देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि संसद पुनर्स्थापना नभई चुनावमा जाने कुरामा आफूहरू तयार रहेको बताएका छन्। यसैगरी सरकारले एमालेका अध्यक्ष केपी ओलीलाई तोकिएको स्थान हद हटाउने संकेत गरेको छ। प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरूसँग बालुवाटारमा भएको छलफलपछि सञ्चार मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउनको लागि स्थान हद हटाउने सरकार तयारीमा रहेको संकेत गरे। लक्ष्य अहिले हाम्रो फागुन 21 को चुनाव रहेको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगै अघि बढाएका छौँ। चुनावको लक्ष्य र जेनजीको म्यान्डेट आत्मसात गर्दै त्यो लक्ष्य प्राप्तिको लागि जे जे उल्झन र समस्याहरू आउँछन् त्यसलाई क्लियर पार्दै अगाडि बढ्छ। त्यो क्लियर पार्ने कुरामा समझदारी पनि भएको छ, उनको भनाइ रहेको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश अहिले सङ्कटको अवस्थामा रहेको बताएका छन्। झापा बिर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै यस्तै अवस्था रहिरहे देश नै नरहने उनको भनाइरहेको छ। उनले प्रधानमन्त्री र मन्त्री पनि बाहिरकै सिफारिसमा बन्न थालेको गम्भीर आरोप लगाएका छन्। उनले भने, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ कुन पार्टीले हार्नुपर्छ त्यो पनि विदेशीले योजना बनाइदिएका छन्। यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाउन लागेका छन्। उनले देश बचाउनको लागि राप्रपाको विकल्पहरू नभएको जिकिर गरे। हामीले राप्रपाले जित्ने र जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने त्यो कुरा लिएर आउला, तर त्यो भन्दा पहिले हामी देशले जित्ने र जिताउने कुरा लिएर आएका छौँ। उनले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट अब देश नबन्ने बताए। उनले रासोपा र काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गर्दै भने, चुनाव भएको छैन, जित्नु कहाँ छ कहाँ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गर्नुभएको साथीहरूलाई सोध्न चाहन्छु, यी संविधान र संवैधानिक व्यवस्थाबाट देशलाई दुर्घटनाबाट रोक्न सकिन्छ र? उनले यही व्यवस्था रहिरहे भदौ 23 र 24 गतेको भन्दा ठूलो द्वन्द्व हुन सक्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले आगामी निर्वाचनपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने दावी गरेका छन्। झापा बेर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्षलाई देशको नेतृत्वमा पुर्याउने मुद्दाको साथ अघि बढ्ने बताए। उनले भने, अब आउने चुनावमा हाम्रो पार्टीको अध्यक्षलाई देशको नेतृत्वको कुर्सीमा पुर्याउने जिम्मा झापाली जनताको हातमा रहेको छ। हामी त्यही मुद्दाको साथ अगाडि बढिरहेका छौँ। अहिले कसले कति भोट र सिट ल्यायो भन्ने कुरो ठुलो होइन। उनले अब बन्ने नयाँ दललाई पनि राष्ट्रियताको मुद्दामा सही बाटोमा आउन आग्रह गरेका छन्। प्रदेश संरचना खारेज नगरी देश समृद्ध बन्न नसक्ने उनको भनाइरहेको छ। अहिलेको व्यवस्था खारेज गरेर नयाँ सम्झौता गर्नुपर्ने बताएका उनले पार्टी अध्यक्ष भ्रष्टाचार नगर्नेहरूको नेतृत्व गर्दै गर्दा झापाकै एमालेका अध्यक्ष केपी ओलीले गिरिबन्धु टी स्टेटको जग्गा खाएको आरोप लगाएका छन्। सँगसँगै राप्रपा केन्द्रीय सदस्य खुसबु ओलीले 2028 सालमा झापा क्रान्तिको नाममा गरिएका 22 वर्षीय ज्ञानेन्द्र ढकाललाई पहिले जेनजी सहित घोषणा गर्न माग गरेकी छन्। राप्रपाले शनिबार बेर्तामोडमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै युवा नेता ओलीले राजनीतिक रूपमा हत्या गरिएका पहिला जेनजी ज्ञानेन्द्र ढकाल भएको बताइन्। उनले भनिन्, 2028 सालमा बनारसबाट अध्ययन पूरा गरेर स्वदेश फर्किएका 22 वर्षीय युवा ज्ञानेन्द्र प्रसाद ढकाललाई घर फर्किएकै दिनमा उनका पिता धर्मप्रसाद ढकाल सहित नृशंस हत्या गरियो। यो घटना अहिलेको जेनजी जस्तै नवयुवा पुस्तामाथि भएको पहिलो राजनीतिक हत्या थियो। त्यसैले ज्ञानेन्द्र प्रसाद ढकाललाई पहिलो जेनजी सहित घोषणा गर्न माग गर्दछु। तत्कालीन झापा क्रान्तिको चरणमा वर्ग शत्रु सफाया अभियान अन्तर्गत जमिनदारको हत्या गर्ने नाममा सो घटना भएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा राजा फर्कने खतरा बाँकी नै रहेको टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका नेता कोइरालाले आन्दोलन वा यो संविधान खारेज भएर अर्को संविधान बन्दाखेरि राजा फर्किन सक्ने खतरा कायमै रहेको बताए। उनले जेनजी आन्दोलनको क्रममा पनि राजा फर्काउने बारेमा बहस भएको आफूले थाहा पाएको बताएका छन्। नेपालमा अहिले राष्ट्रपति हुनुहुन्छ, त्यो मियो भएर बस्नु पर्यो। राजा फर्किन्छन् फर्किँदैनन् यो डिबेटको विषय होइन। आन्दोलनले फर्किन सक्छ। यो संविधान खारेज भएर फेरि संविधान बनाउँदाखेरि आउन सक्छन्, त्यो समस्या छैन भनेर म भन्दिन, त्यो एकदम रहेको छ। यो विषयलाई धेरै अगाडि नलग्नुहोस्। अस्ति जेनजीको बेलामा पनि ल्याउने भनेर आइरहेको थियो, तर पहिला राष्ट्रलाई बचाउनु पर्यो। उनले अहिले देश अत्यन्त गाह्रो अवस्थामा रहेको बताए। तराईको बाटो प्रयोग गर्दै बङ्गलादेशबाट मुस्लिमहरू आइरहेको, क्रिस्चियनहरूको संख्या वृद्धि भइरहेको भन्दै अहिले नेपाल अप्ठ्यारो अवस्थामा रहेको बताउँदै अब सबैले सोची विचार गरी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको कोइरालाको भनाइ रहेको छ।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले वर्तमान सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई देखाएर जेनजी विद्रोहीलाई अपराधी करार गर्ने काम गरिरहेकाले देशको अवस्था बेहाल हुन पुगेको बताए। विभिन्न फुटेज हेरेर काङ्ग्रेस एमालेका कार्यकर्ताले मेरो घर जलाएको रहेछ भन्न लगाएर सरकारले जेनजी विद्रोहीलाई घुमाउरो पाराले अपराधी बनाउने कोसिस गरिरहेको उनको भनाइ रहेको छ। महासचिव विप्लवले जेनजी विद्रोह असफल भइसकेको र त्यसमा सरकारको भूमिका रहेको समेत जिकिर गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान संसदीय व्यवस्थाले मुलुकमा राजनीतिक स्थिरता दिन नसक्ने दावी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने बताएका छन्। जसपाले शनिबार आयोजना गरेको जनसभालाई सम्बोधन गरेका अध्यक्ष यादवले विद्यमान शासकीय स्वरूप र निर्वाचन प्रणाली नै मुलुकको विकासको मुख्य बाधक रहेको बताए। अध्यक्ष यादवले पछिल्लो 10 वर्षमा 14 पटक सरकार परिवर्तन भएको बताउँदै संसदीय प्रणालीकै कारण देशले विकासको गति लिन नसकेको धारणा राखेका छन्। उनले राष्ट्रपतिले विज्ञहरूको टोली बनाएर सरकार चलाउनु पर्ने र संसदलाई केवल कानुन निर्माण तथा बजेट तर्जुमा गर्ने थलोको रूपमा मात्र सीमित राख्ने गरी संविधान संशोधन गर्नुपर्ने बताए। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन नगरेसम्म केवल आवधिक निर्वाचनले मात्र जनताका समस्या समाधान गर्ने उनको तर्क रहेको छ। वर्तमान निर्वाचन प्रणाली अत्यन्तै महँगो र खर्चिलो भएको बताउँदै यादवले यसलाई भ्रष्टाचारको मुख्य जड नै भएको तर्क गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका सदस्य तथा पूर्व मन्त्री सुदन किराँतीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र एमालेका नेता सुरेन्द्र पाण्डेलाई विद्रोह गर्न सुझाव दिएका छन्। पार्टीका मूल नेतृत्वहरूको कारण पार्टी र सबै नेताहरू आलोचित हुन मात्र नभएर देश सङ्कटमा धकेलिएको भन्दै उनले विद्रोहको लागि सुझाव दिएका हुन्। शनिबार पार्टीको कोशी प्रदेश समितिको भेला तथा बैठकलाई सम्बोधन गर्दै किराँतीले यस्तो बताएका हुन्। इटहरीको गंगा जमुना पार्टी प्यालेसमा आयोजित भेलालाई सम्बोधन गरेका नेता किराँतीले पुराना दलका पुरानै अनुहारले देश कब्जा गर्न फेरि गठबन्धनको लागि पहल गरिरहेको बेला त्यसमा सचेत नेताहरूले विद्रोह गर्नुको विकल्प नरहेको बताए। किराँतीले पुरानाहरू मिलेर फेरि देशलाई अँध्यारोतर्फ धकेल्ने कुचेष्टा गरिरहेको समेत संकेत गरेका छन्। उनले भने पुरानाहरू स्वार्थको लागि मिल्ने भनिरहेका छन्। यो अवस्थामा नयाँ शक्तिहरू आपसमा आरोप प्रत्यारोपमा नलागी सहकारीको बाटोबाट अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। रविजी, बालेनजी, कुलमानजी र हर्कजी लगायतका नयाँ शक्तिहरू देशलाई व्यथितिबाट निकालेर समृद्धितिर अगाडि बढाउने एजेन्डामा हामी एक हुनै पर्छ। म पूर्व आएपछि हर्कजीका धेरै समर्थकहरूले विदेशबाट सम्पर्क गरिरहेका छन्। तपाईहरू मिलिदिनुस् भन्ने उहाँहरूको भावनालाई नेतृत्वले कसरी लिइरहेका छौँ, यो गम्भीर विषय रहेको छ। फरक प्रसङ्गमा किराँतीले आम जनताको भावना अनुरूप नेतृत्वले काम गर्न नसक्दा यो सङ्कट आइपरेको बताएका हुन्। यो सङ्कट मोचनको लागि सस्तो लोकप्रियतावादी राजनीतिले निकास नदिने समेत उनले बताउँदै आज पुराना र नयाँ सबै राजनीतिक दलहरू एजेन्डा विहीन बनेर मात्रै निर्वाचनको राजनीतिमा लागेको उनको आरोप रहेको छ। निर्वाचन आयोग नेपालले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगले मतदाता नामावली ऐन 2073 तथा अद्यावधि कार्यविधि 2079 अनुसार प्रक्रिया पूरा गरी अन्तिम नामावली प्रकाशन गरेको हो। आयोगका अनुसार 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनको लागि तयार पारिएको अन्तिम मतदाता नामावलीमा फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा गरेका नागरिकको विवरण समावेश गरिएको छ। प्रकाशित अन्तिम मतदाता नामावलीमा पुरुष 96,63,358, महिला 92,40,939 र अन्य 200 गरी 1,96,04,497 मतदाता समावेश भएका छन्। निर्वाचन आयोगका अनुसार 2079मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा कुल मतदाताको संख्या 1,78,85,470 रहेको थियो। त्यसको तुलनामा 2082मा मतदाता संख्या 1,15,191ले वृद्धि भएको छ। यसमध्ये पुरुष मतदाता 52,552, महिला मतदाता 32,452 र अन्य मतदाता 15ले बढेका छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि देशभर 10,677 मतदान स्थल र 23,991 मतदान केन्द्र निर्धारण गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोगले सबै मतदातालाई नामावलीमा आफ्नो विवरण जाँच गर्न तथा निर्वाचनमा सक्रिय सहभागिता जनाउन अपिल गरेको छ। कतारमा 3 नेपाली नागरिकले आजीवनको कैद सजाय भोग्दै आएका छन्। उनीहरूलाई अन्तर्राष्ट्रिय हत्यामा संलग्न भएको ठहर गर्दै कतारको अदालतले आजीवन कैद सुनाएको हो। एकभन्दा बढी देशसँग जोडिएको घटनालाई कतारले अन्तर्राष्ट्रिय हत्याको रूपमा लिने गरेको छ। कतारी निकायबाट प्राप्त विवरण अनुसार नेपाली नागरिक कार्की, श्रेष्ठ र उरुवालाई आजीवन कैद सजाय सुनाइएको छ। कार्की र श्रेष्ठ भने 5 नोभेम्बर 2010 देखि जेलमा रहेका छन्। उनीहरू कतारको जेलमा रहेको करिब 70 जना नेपाली कैदीहरू मध्ये सबैभन्दा लामो समयदेखि कैदमा रहेका छन्। कार्की र श्रेष्ठ दुवैले नेपाली नागरिकको हत्या गरेको मुद्दामा सजाय पाएका छन्। अदालतले उनीहरू दुवैलाई पीडित पक्षलाई प्रति व्यक्ति 2,60,000 रियल करिब 1 करोड रुपियाँ ब्लड मनी तिर्नुपर्ने फैसला सुनाएको छ। तर हालसम्म उनीहरूले पीडित पक्षलाई उक्त रकम दिन सकेका छैनन्। त्यस्तै उरुवा भने 30 अक्टोबर 2018 देखि जेलमा रहेका छन्। उनको हकमा पीडित पक्षलाई तिर्नुपर्ने ब्लड मनीको रकम भने अझै तिरिएको छैन। उनले कुन देशका नागरिकको हत्या गरेका हुन् भन्ने विषय खुलाइएको छैन। दुबईस्थित नेपाली दूतावासले आजीवन कैद सजाय पाएका नेपाली नागरिकबारे आफूहरू जानकार रहेको बताएका छन्। कतारको मुख्य दण्ड संहिता कानुन नम्बर 10 2004 अनुसार आजीवन कैद सजायले दोषीलाई बाँकी जीवनभर जेलमा राख्ने व्यवस्था गरेको छ। यसलाई मृत्युदण्डको विकल्पका रूपमा व्याख्या गरिएको छ। उक्त कानुनमा आजीवन कैदलाई निश्चित वर्षपछि छुट्ने सजायमा रूपान्तरण गर्ने स्पष्ट प्रावधान भने उल्लेख रहेको छैन। रौतहटमा रहेको एक मदिरा उत्पादन गर्ने उद्योगमा विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। कटहरिया नगरपालिका 9 मा रहेको ज्योति डिस्टिलरी उद्योगमा शनिबार बोइलर विस्फोट भएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक एसपी रबिन कार्कीका अनुसार विस्फोटमा लक्ष्मण राय यादवको घटनास्थलमै मृत्यु भएको छ भने बिगन राय, बलिराम राय, रहमत मिया, कैलाश माली र प्रेमजित राय सँगै जगदीश राय घाइते भएका छन्। अचानक ठूलो आवाजसहित डिस्टिलरीको बोइलर विस्फोट भएको थियो। घटनामा गम्भीर घाइतेहरूलाई उपचारको लागि वीरगञ्ज पुर्याइएको बताइएको छ। विस्फोटबारे अनुसन्धान जारी रहेको जानकारी प्राप्त भएको छ। अर्घखाँची र रुकुम पश्चिम जिल्लामा फेला परेका शंकास्पद विस्फोटक वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले सुरक्षित रूपमा नष्ट गरेको छ। अर्घखाँची जिल्लाको शीतगंगा नगरपालिका 11 स्थित बोक्से इलाकामा शंकास्पद वस्तु फेला परेको थियो। स्थानीयले देखेपछि सम्बन्धित निकायलाई जानकारी गराएका थिए। घटनास्थलमा पुगेको नेपाली सेनाको बम डिस्पोजल टोलीले ग्रेनेड, प्रेसर कुकर बम र डेटोनेटर सुरक्षित रूपमा डिस्पोज गरेको जनाएको छ। यसैगरी रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका 1 चौरजहारी विमानस्थल नजिक स्थानीयको घरको पर्खाल खन्ने क्रममा अर्को शंकास्पद वस्तु फेला परेको थियो। नेपाली सेनाले यस्ता शंकास्पद वस्तु नछुन र तुरुन्तै सुरक्षा निकायलाई जानकारी गराउन सर्वसाधारणलाई आग्रह गरेको छ। समयमा सूचना प्राप्त भएकाले कुनै पनि मानवीय तथा भौतिक क्षति हुन नपाएको सेनाले जनाएको छ। जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका बिर्तामोड नगरपालिका वडा नम्बर 3 का 40 वर्षीय आलम मियाको भारतमा मृत्यु भएको छ। गत भदौ 24 गते काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट फरार भएका कैदी मिया लुकीछिपी भारत हिमाञ्चल प्रान्तको पानी प्रशोधन कम्पनीमा काम गर्दै आएका थिए। पुस 10 गते अचानक बेहोस भएर लडेका मियाको उपचारको क्रममा भारतमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका हुन्। मृतकको शव सीमावर्ती भारतीय नाका हुँदै घर ल्याइएको छ। जबरजस्ती करणी कसुरमा अदालतको फैसला बमोजिम मिया 4 वर्षदेखि कैद सजाय भोग्दै आएका थिए। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। चिसोले जनजीवन कष्टकर बनेपछि मधेस तराई लगायत विभिन्न पालिकामा चोक चोकमा आगो बाल्न थालिएको छ। सर्वसाधारणले आगो ताप्नकै लागि सशस्त्र प्रहरीले विभिन्न चोकहरूमा आगो बालेको छ। पछिल्लो केही दिन यता अत्याधिक चिसो बढ्दै गएपछि जनजीवन कष्टकर बन्दै गएको छ। चिसोको कारण मान्छेलाई दैनिक कामकाज गर्न समेत समस्या भएको छ। विशेष गरी बालबालिकासँगै वृद्धहरूमा चिसोको असर देखिएको छ भने रुगा खोकी पनि बढ्दो क्रममा रहेको छ। विद्यालयमा गएका बालबालिकाको जनजीवन कष्टकर बनेसँगै विभिन्न विद्यालयहरूले भने जाडो बिदा दिन थालेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।